गानमा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दै म्युजिसियन साथीलाई राष्ट्रिय गान र राष्ट्रिय धुन बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, तपाई समृद्ध नेपाल हेर्दै हुनुहुन्छ र आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोजना गरेको बृहत जनसभा, विशाल जनसभाको केही दृश्यहरू तपाईहरुमाझ देखाउँदैछौँ। तपाईलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिएर भिडियो सेयर गर्नको लागि अवश्य पनि नबिर्सिनुहोला। र समृद्ध नेपाल, नयाँ ताजा र समृद्ध नेपालका लागि युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
पहिला सबैको झन्डा फर्फराउनु पर्यो है माथि सबैजना, प्लिज। Thank you.
तपाई समृद्ध नेपाल हेर्दै हुनुहुन्छ र केही समयमा नेपाल सरकारका प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली आउँदै हुनुहुन्छ र आजको विशाल जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ र त्यो प्रत्यक्ष प्रसारण पनि हामी तपाईहरुमाझ राख्नेछौँ र यो भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। अबको क्रममा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ।
माननीय मन्त्रीज्यूहरू, यस नगरका मेयर, प्रदेशका मन्त्रीजीहरू, प्रदेशसभा सदस्यहरू, अन्य तमाम जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएका साथीहरू र तमाम सञ्चारकर्मी लगायत सम्पूर्ण जनसमुदाय, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सबभन्दा पहिले म तपाईहरूको यस भव्य उपस्थितिलाई अत्यन्तै स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। अस्ति 3 दिन अगाडि मात्रै देशभरिबाट मान्छे जम्मा गरेर अलिकति मान्छे देखेपछि मान्छे हेर्न, जनसहभागिता हेर्न, सभा हेर्न यहाँ आऊ केपी ओली भनेर मलाई केही मान्छेहरूले भनेका थिए। आज म देशभरिको होइन, लुम्बिनी प्रदेशको यो बुटौलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् जनसमर्थन कस्तो हुन्छ, आउनुहोस् जनसहभागिता कस्तो हुन्छ। तपाईहरूले यसको जवाब दिनुभएको छ। यो सभास्थलमा मात्रै होइन, यो विशाल चौरमा मात्रै होइन, मेरो दाहिनेपट्टि नदेखिने गरी टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ। मेरो देब्रेपट्टि त्यसै गरी विशाल जनसमुदाय पार जानेभन्दा बाहिर सडकहरूमा छ। म आउँदा देखेँ मैले कार्यक्रम स्थलमा अट्ने ठाउँ नभएर, पस्ने ठाउँ नपाएर बाहिर बाहिर सडकहरूमा कार्यक्रम सुनेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरूको यस जागरणलाई सलाम भन्न चाहन्छु, यस उपस्थितिलाई सलाम भन्न चाहन्छु, यो देश बनाउने प्रतिबद्धतालाई सलाम भन्न चाहन्छु। अस्थिरताका विरुद्ध तपाईँहरूले दिएको जवाब, स्थिरताको पक्षमा तपाईँहरूले दिएको जवाब र आउँदो चुनावको स्वागत गर्न तपाईँहरूले व्यक्त गरेको अभिमतलाई सलाम भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी एउटा खास परिस्थितिबाट देश अगाडि गुज्रिरहेको अवस्थामा छौँ। प्रतिनिधि सभा चल्नै नसक्ने अवस्था भयो। प्रतिनिधि सभा किन चल्न सकेन तपाईँहरूले देख्नु भएको छ। मैले देशमा आन्दोलन विभाजित भएको बेला, आन्दोलन ससाना टुक्राहरूमा भएको बेला, कुनै पनि पार्टी पार्टीको रूपमा मजबुत नभएको, पार्टीको रूपमा क्रियाशील हुन नसकिरहेको बेला 50 वर्षभन्दा अगाडि एकता र एकीकरणको एउटा अभियान सुरु गरेको थिएँ। 3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिएँ, अगुवाई गरेको थिएँ। तर केही मानिसहरूले देश बनाउने उद्देश्य होइन, आफू बन्ने उद्देश्य छोडेनन्। केही मानिसहरूले एकताको उद्देश्य होइन, फाटो विभाजन र गुटबन्दीको उद्देश्य छोडेनन्। आन्दोलन बलियो बनाउने, पार्टी बलियो बनाउने होइन, आफ्नो गुट बलियो बनाउने उद्देश्य छोडेनन्। दुःखको कुरा, त्यस्ता गलत अभ्यासहरूबाट अगाडि बढ्दै गएर उनीहरू आज पार्टी छोड्ने स्थितिमा पुगेका छन्, पार्टी छोडेर हिँडेका छन्। अघि मैले यहाँ नआइपुग्दै टाढैबाट बाटादेखि अर्थमन्त्री विष्णु पौडेलजीले भनेको सुनिरहेको थिएँ, पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईँहरूको यस उपस्थितिले देखाएको छ। तर पार्टी जस्ताको तस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्, उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्, बाहिरिएर आत्तिरहेका छन्, बाहिरिएर उनीहरू आफ्नो संकीर्ण डम्फु बजाइरहेका छन्। अहिले तपाईँहरूले सुन्नुभएको छ, संसद विघटन भनेको प्रतिगमन हो अरे, चुनाव हुने भनेको प्रतिगमन हो अरे, जनताका बीचमा अभिमतका लागि जानु, ताजा जनादेशका लागि जानु प्रतिगमन हो अरे। त्यसो भए जनताका बीचमा जानै हुँदैन, ताजा जनादेश लिनै हुँदैन, चुनाव हुनै हुँदैन भने तपाईँहरूले कस्तो व्यवस्था खोजेको? किनबेच गरेर, साँठगाँठ गरेर, पार्टी फुटाएर, अरू तत्त्वसँग मिलेर पहिले पनि त्यही भएको थियो।
72 सालमा हामीले वामपन्थीहरूको सरकार बनायौँ, तर वामपन्थी सरकार फुटाएर दक्षिणपन्थीसँग मिलेर जाने बाटो केही मान्छेहरूले लिए। तपाईँ हामीले देखेका छौँ, त्यो लोकप्रिय देशभक्त विकासतर्फ अगाडि बढेको, विकासका सपनाहरू खेलाएर अगाडि बढेको सरकार ढाल्ने काम आफ्नै सरकारभित्रबाट भयो, वामपन्थीहरूबाट भयो, हाम्रै पार्टीभित्रबाट भयो। अहिले फेरि हामीले बडो मेहनतका साथ गर्व गर्न लायकको, दुनियाँलाई उदाहरण बनेको परिवर्तनको बाटो कस्तो हुन्छ, सामाजिक परिवर्तनको, सामाजिक परिवर्तन कसरी ल्याउन सकिन्छ, देश विकास कसरी गर्न सकिन्छ, समृद्धि कसरी हासिल गर्न सकिन्छ, सुशासन कसरी बनाउन सकिन्छ र जनतालाई सुख कसरी दिन सकिन्छ, यस बाटोलाई समातेर दृढताका साथ गतिशील ढङ्गले प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढिरहेको सरकार ढाल्न उहाँहरू लगातार लाग्नुभयो। तपाईँहरूले सुन्नुभयो, गत वर्षको वैशाखदेखि नै उहाँहरूको प्रयास त्योभन्दा अगाडिदेखि थियो, तर वैशाखमा त्यो प्रयास प्रकट भयो। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने एकैचोटि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने आवाज आयो। मैले उहाँहरूलाई सोधेँ, प्रधानमन्त्रीले राजीनामा गर्न तयार छ, तर किन राजीनामा गर्ने? उहाँहरूसँग जवाब छैन। मलाई चाहियो प्रधानमन्त्री भन्छ एउटा, मलाई चाहियो, किन चाहियो? म छोडिदिउँला, तपाईँलाई दिउँला प्रधानमन्त्री, तर किन? मलाई प्रधानमन्त्री हुन मन लाग्यो। देश बनाउने कुरा उहाँहरूको छैन, तर उहाँहरूलाई प्रधानमन्त्री हुन मन लाग्यो। अर्को आवाज उठ्यो, अध्यक्षबाट हट्नु पर्यो, अध्यक्षबाट राजीनामा गर्नु पर्यो। मैले सोधेँ, किन राजीनामा गर्नु पर्यो? अर्कोले भने, मलाई त अध्यक्ष आफै हुन मन लाग्यो। मैले भने, अध्यक्ष महाधिवेशनबाट जो हुनपर्छ अध्यक्ष महाधिवेशनबाट हुनुहोस् न, बीच बीचमा झमेला नगर्नु, महाधिवेशनबाट हुनुहोस्। उधारो हुँदैन, नग्दा नग्दी चाहिन्छ, हाताहाती। के का लागि? देश बनाउन होइन, देशको स्वाभिमान उठाउन होइन। कति बेला आयो? जति बेला मैले देशको भूभाग समेटेर नक्सा बनाएँ, नक्सा प्रकाशित गरेँ, हो त्यस बेला त्यस कामको नेतृत्व गरेपछि संसदबाट सर्वसम्मतिका साथ नक्सा परिवर्तन गरेको, नक्सा पारित गरेको, नक्सा छापेको कुरालाई अनुमोदन गरेपछि, संविधानको अनुसूचीमा त्यो कुरा राखेपछि उहाँहरू आत्तिनुभयो अनि सरकारबाट हट्नुभयो। प्रधानमन्त्री हट्नु पर्यो, सरकार परिवर्तन हुनु पर्यो, अन्तबाट होइन। अरूले हिम्मत गरेको थिएन, अरूले आलोचना गरेको होइन, आफ्नै पार्टीभित्रबाट विग्रह पैदा गरेको, काम गर्न नदिने। मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईँहरूले देख्नु भएको छ। 3 वर्षदेखि संवैधानिक आयोगहरू बन्न सकेनन्, उहाँहरू हट्नुभयो, आयोगहरू बने। तपाईँहरू के रहेछ भन्ने कुरा तपाईँहरूले देख्नुभयो, उहाँहरू हट्नुभयो, आयोगहरू बने। पार्टी हलन चल भएको थियो 3 वर्ष, असङ्गठित, गतिहीन, निष्प्रभावी भएको थियो। अहिले उहाँहरू जानुभयो, पार्टी गतिशील भएको छ, जनतामा उत्साह छाएको छ। यो 3 वर्ष गएका 3 वर्ष हामीले यस्तो आमसभा गर्न सक्यौँ? यस्तो आमसभा हामी गर्न सक्दैनथ्यौँ गएको 3 वर्ष। खुट्टा तान्ने प्रवृत्ति अनेकता। अहिले कमसेकम ती तत्त्वहरू गाली गर्ने, मुख सार्ने गरिराखेका थिए, त्यही कुरा अहिले पार्टीभन्दा बाहिर गएर गरिराखेका छ। हिजो पार्टीभित्रै बसेर टेलिभिजनमा गएर मन परी बोल्थे, रेडियोमा गएर मन परी बोल्थे, पत्र पत्रिकामा मन परी लेख्थे, आज बाहिर गएर बोलिराखेका छ। त्यति मात्रै फरक। आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो, आज आफै उहाँहरू बाहिर गएर महान शुद्धिकरणका लागि ढोका खोल्नु भएको छ। आज पार्टी एकताबद्ध भएको छ, अनुशासित भएको छ, गतिशील भएको छ, एउटै विचारमा पार्टी अगाडि बढेको छ। सङ्गठित ढङ्गले, अनुशासित ढङ्गले गतिशील ढङ्गले पार्टी अगाडि बढेको छ। अर्थात् अब पार्टी विचार बोकेको पार्टी, उद्देश्यहरू बोकेको पार्टी, देश बनाउने कामको नेतृत्व गर्ने संकल्प बोकेको पार्टी सुदृढ ढङ्गले एकताबद्ध भएर अगाडि बढेको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी निराश हुनुपर्ने आवश्यकता छैन, पर्ने कुनै आवश्यकता छैन। केही मानिसहरू बाहिर गएका हुन्। कस्ता मानिस बाहिर गए? कठैबरा भन्नुपर्ने त्यति गएन। कठैबरा भन्नुपर्ने भन्दा पार्टीमा बसेर समस्या खडा गर्ने, पार्टीको बदनाम गर्ने, अनुशासनहीन पार्टी रहेछ भन्ने पार्ने, आचरणहीन पार्टी रहेछ भन्ने पार्ने र अत्यन्तै गुटगत गुटबन्दीले ग्रस्त पार्टी रहेछ भन्ने धेरै भन्दै थिए। अब नेकपा फुट्छ,
धन्यवाद लुम्बिनी वाणिज्य क्याम्पसका भाइ बहिनीहरूलाई। आदरणीय जनसमुदायहरू, अब हामी यो कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ। म यो कार्यक्रममा 12वटै जिल्लाका तर्फबाट यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। काठमाडौँ लुम्बिनी प्रदेश सम्पर्क मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भारत प्रवास कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबै कमरेडलाई हार्दिक धन्यवाद सहित अब म सम्पूर्ण स्वयंसेवक साथीहरूलाई, यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय वृद्ध आमा बुवा आमाहरूलाई, अपाङ्ग साथीहरूलाई, महिला साथीहरूलाई राम्रोसँग होसियारपूर्वक जिल्ला जिल्लामा पुर्याउने काममा सबै स्वयंसेवक साथीहरू लाग्नुहुनेछ। यो कार्यक्रमलाई नहतारिकन सबै जनमानसलाई आफ्नो जिल्लामा पुर्याउने कुरामा सबै जिल्लाका पार्टी कमिटीका कमरेडहरू लाग्नुहुनेछ भन्ने कुरा यहाँको बीचमा राख्दै म अध्यक्षको आज्ञाले आज यो कार्यक्रमलाई यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
बाँचेकाहरू, शहादत प्राप्त नगरेका शहादत प्राप्त परिवारका सदस्यहरू कस्तो हालतमा छन्, अङ्गभङ्ग भएकाहरू कस्तो हालतमा छन्, घाइते भएकाहरू कस्तो हालतमा छन्, चाहे लडाकुहरू हुन्, चाहे नेपाली सेनाका जवान र अधिकृतहरू हुन्, चाहे नेपाल प्रहरी वा सशस्त्र प्रहरीका हुन् वा राजनीतिक पार्टीका कार्यकर्ताहरू हुन्, सबै परिवार सबै पीडितहरूको हालत के छ?
पर्यटन वन तथा वातावरण मन्त्री एवं केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा।